भक्तपुरको सूर्यविनायक स्थित सिरूटार इङ्ग्लिस सेकेन्डरी स्कुलले आफ्नो स्थापनाको 25औं वर्ष पूरा भएको ऐतिहासिक अवसरमा रजत जयन्ती, अभिभावक दिवस तथा बृहत पुरस्कार वितरण समारोह भव्यताका साथ सम्पन्न गरेको छ। राष्ट्रिय प्रजातन्त्र दिवसको पावन उपलक्ष्यमा आयोजित उक्त विशेष समारोहको समुद्घाटन प्रमुख अतिथि एवं सदाबहार अभिनेता सरोज खनालले दीप प्रज्वलन गरी उद्घाटन गर्नुभयो। कार्यक्रममा सम्बोधन गर्दै प्रमुख अतिथि खनालले वर्तमान समयमा प्रविधिको तीव्र विकाससँगै विद्यार्थीहरूलाई सचेत र जिम्मेवार बनाउनु पर्नेमा जोड दिँदै विद्यालयले किताबी ज्ञानका अतिरिक्त व्यवहारिक सिप र नैतिक शिक्षालाई उच्च प्राथमिकता दिनुपर्ने धारणा व्यक्त गर्नुभयो।
भाइ बहिनी स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भने, हामीलाई जन्म एउटा मान्छेले दिन्छ, त्यो हो आमा बुवा। त्यसपछि हामीलाई नाम हाम्रो गुरु पण्डितहरूले दिनुहुन्छ, त्यसपछि शिक्षा गुरुवरहरूले दिनुहुन्छ, त्यसपछिको करियर डेभलपमेन्टको क्रममा हामीलाई काम हाम्रो योग्यतालाई दर्शाउने जिम्मा अरू कसैले दिन्छ र हामी मर्दाखेरि पनि हामीलाई काँधमा अरू कसैले बोक्छ र आगो पनि अरू कसैले लगाउँछ। यो त भए सबै अरूबाट हामीले लिने कुराहरू। तर अब समय यस्तो आएको छ कि हामीले चाहिँ नि उहाँहरूको लागि के गर्न सक्छौँ त? एउटा मन्दिरमा राखिएको मूर्ति, त्यो मूर्तिलाई कसैले ढुङ्गा देख्छ त कसैले देउता देख्छ। ढुङ्गा देख्नेले देउता देख्दैन, देउता देख्नेले ढुङ्गालाई देख्दैन। त्यस्तै आजको जमानामा जुन एउटा प्रतिस्पर्धाको जमाना छ, यो जमानामा अपर्च्युनिटी प्रशस्त देख्न सकिन्छ। तर त्यस्तो अपर्च्युनिटीलाई यदि तपाईँले कम्पिटिसन भनेर डराउनु भयो भनेदेखि तपाईँले त्यो अपर्च्युनिटी देख्नुहुन्न। यस वर्ष सम्मानित हुनुहुने दुईजना सदस्यलाई सहर्ष उहाँहरूको नाउँ लिन पाउँदाखेरि म आफूलाई पनि गौरव लागेको छ। र सम्मानित हुने व्यक्तित्वहरू हुनुहुन्छ सुधन कुमार खड्का, जोरदार तालीले उहाँलाई सम्मान गरौँ।
समारोहमा विशिष्ट अतिथिका रूपमा उपस्थित चर्चित हास्य कलाकार पवन खतिवडा म्याकुरीले बालबालिकामा घट्दै गएको पठन संस्कृतिप्रति चिन्ता व्यक्त गर्दै उनीहरूको चौतर्फी विकासका लागि अभिभावक र शिक्षक दुवैको सक्रिय समन्वय आवश्यक रहेको औँल्याउनुभयो।
के चाहिँ गीत सुन्ने? गीत सुन्ने? कुन गीत? मलाई गीत सङ्गीतप्रति मलाई पिटिकै भरोसै छैन जिन्दगीमा। एउटा गीत छ नि, कस्तो कस्तो लिरिक्स क्या गीतको, उकाली चढौँला ओह्राली झरौँला। उकाली चढेर ओह्राली झरेपछि जहाँ कति आइपुगेन यार। यो यथास्थितिवादी गीत भएन यो। उकाली चढ्ने, अझै उकाली चढ्ने, डाँडामा जाने, रमाइलो गर्ने, 2-4 घन्टा बिताउने अनि झर्ने नि यार ओह्राली, होइन? के को हतार छ जिन्दगीमा मान्छेलाई भने। सर तपाईँ चुनावमा उठ्नुभयो हो? उठ्नेवालामा कस्तो क्या पर्सनालिटी नै अर्कै छ नि, तपाईँले फिक्स जित्नुहुन्छ सर, कन्फर्म। तपाईँले जितिसके पछाडि चाहिँ मलाई एक बोतल खुवाउनुपर्छ। मेरो धेरै मागै छैन, म त्यस्तो किसिमको। अर्को गीत सुन्ने एउटा कुन चाहिँ गाउँ त यार, एउटा गाइदिनु त सर है, कि टाइम छैन भने छैन भने सिधै हो।
सबैभन्दा रमाइलो चाहिँ मलाई म्युजिक टिचरको एक्सप्रेसन लाग्यो क्या। अघि सरोज सरले पनि भन्दै हुनुहुन्थ्यो, म्युजिक टिचरको एक्सप्रेसन हेर्नु त त्यो विद्यार्थीले बिगार्छ कि कतै है, यस्तो कन्सियस भएर हेरिरहनु भएको थियो उहाँले। ओ क्या खुसी लाग्यो, यत्तिकै कन्सियस भएर पढाउने भने त यार यहाँको त सबै डक्टर इन्जिनियर बन्छन् यार, होइन? सर के पढाउनुहुन्छ हजुर? के पढाउनुहुन्छ हजुरले? हजुर डक्टर हो? यहाँ डक्टर पनि हुनुहुन्छ स्कुलमा? हे कस्तो राम्रो क्या यार, हाम्रो पालामा त सिधै झाँक्रीकोमा लाने हो नि त स्कुलबाट उठाएर। कति चेन्ज क्या, मैले भने नि मन्टेसरी र मन्टेसरी त्यस्तै त्यस्तै क्या। यो जिन्दगीमा म पहिला क्लासमा पढ्दाखेरि मेरो एउटै मात्रै सपना थियो। 3 क्लासमा पढ्दाखेरिको मेरो सपना भनेको मिससँग बिहे गर्ने सपना थियो मेरो। त्यस्तो सपना पालेको कोही छ यहाँ? किन क्या मिसको छोरी मेरै क्लासमा मसँगै पढ्थ्यो, तर मलाई मिस मन पर्थ्यो क्या।
मिस राम्री भएर होला।
अहिले यसो सम्झिन्छु त्यति राम्री पनि होइन क्या, यत्तिको भएको भए त हुन्थ्यो पनि, होइन क्या त्यति राम्री। मैले धेरै समय लिएँ क्या सर है। ल टुङ्गाइदिन्छु ल म। अब यहाँ बोलाउनु हुने हाम्रो प्रिन्सिपल सर, यता हाम्रो सर मलाई खोज्दै खोज्दै आउनुभएको थियो। अनि मैले सरोज सरको नम्बर थिएन मसँग, कहाँबाट घुमाएर कति दुःख गर्नु हुँदो रहेछ। यस्तो हो नि त मान्छे, हो क्या भन्नु त? हाम्रो पालामा त कहाँ टिचरहरू यस्तो हुनु, हाम्रो पालामा त यार, हाम्रो पाला भन्दाखेरि त्यति बुढै भए जस्तो दिएँ होला मैले है। I'm so sorry for that.
विद्यालयका प्रिन्सिपल रमण कायस्थले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै गुणस्तरीय शिक्षाको मेरुदण्डका रूपमा रहेका शिक्षक, अभिभावक र विद्यार्थीहरूबीचको त्रिकोणात्मक सम्बन्धलाई थप मजबुत बनाउनु पर्ने बताउनुभयो। उहाँले सामाजिक सञ्जालको बढ्दो प्रभावलाई घरबाटै व्यवस्थित र मर्यादित बनाउनु पर्ने तर्फ सचेत गराउनुभयो।
25 वर्ष भइसकेको रहेछ। त्यतिखेर 2056 सालमा यो स्कुल स्थापना गर्दा सुरुको दिनमा वास्तवमै भन्नुपर्छ आँखाबाट आँसु झर्थ्यो कि त्यो विद्यालय जहाँ यस्तो आधुनिक भवनहरू थिएन, एउटा टहराबाट सुरु गरेको, जहाँ पानी पर्यो भने पानी चुहिने अवस्था थियो, डर लाग्थ्यो, चैत वैशाख आयो भने हुरीले टिनको जस्ता चाहिँ कतिखेर उडाउँथ्यो भन्ने किसिमबाट त्यस्तो अवस्थाबाट गुज्रेको यस विद्यालय आज यसरी एउटा सम्पन्न भवनमा आइपुग्दै गर्दा यो सफलता भनेको वास्तवमा तपाईँ सम्पूर्ण अभिभावकहरूले जसले यो स्कुललाई माया गरेर, जसले यो स्कुललाई विश्वास गरेर आज यो अवस्थासम्म पुर्याउनुको लागि यसको श्रेयको दाता भनेको आदरणीय तपाईँ अभिभावकवर्ग हुनुहुन्छ, जसको मायाले गर्दा आज यो स्कुल 25औं 24औं वसन्त पार गरेर 25औं वसन्तसम्म पुग्न सफल भएको छ। वास्तवमा हामीले दुःखका दिनलाई बिर्सेर भनिन्छ नि, दुःखमा नआत्तिनु सुखमा नमातिनु भन्ने एउटा भनाइ तपाईहरूले सुन्नै भएको होला। त्यसो हुँदा आफ्नो जुन धरातल 25 वर्ष अगाडिको, जुन 24 वर्ष अगाडिको जुन धरातल सङ्घर्ष गरिरहेका त्यो पाइलाहरू आज यहाँसम्म आउँदा आउँदै गर्दा हामीले त्यो दिनलाई हामीले भुल्नु हुँदैन, त्यो समयलाई भुल्नु हुँदैन, जसले आज सङ्घर्ष गर्दा गर्दै आज यो अवस्थासम्म आइपुगे। वास्तवमा यसको लागि सम्पूर्ण महानुभावहरूको चाहिँ सहयोगले गर्दा यो स्कुल यो स्थानसम्म पुग्न सफल भएको छ। त्यसो हुँदा तपाईँहरू सबै आदरणीय अभिभावक धन्यवादका पात्र हुनुहुन्छ। र आज यो स्कुलसम्म यो अवस्थासम्म आइपुगिराख्दा भोलिको दिनको लागि हाम्रो अझै चाहिँ यो स्कुललाई राम्रो बनाउनुको लागि, गुणस्तर बनाउनुको लागि, सम्पन्न भवन बनाउनुको लागि हामीले यो वर्ष चाहिँ करिब करिब 1-1.5 रोपनीको जग्गा आफ्नै जग्गामा हामीले वाल लगाउन सकिसकेका छौँ र हामी अरू फेरि चाहिँ एक्सटेन्सन गर्न जाँदैछौँ।
समारोहमा विद्यार्थीहरूले कराते, नृत्य, गायन र वक्तृत्व कला जस्ता अतिरिक्त क्रियाकलापका माध्यमबाट आआफ्नो बहुमुखी प्रतिभा प्रस्तुत गर्नुभयो। साथै सृजनात्मक शैक्षिक प्रदर्शनी समेत आयोजना गरिएको थियो।
We made from our science book. It have four pulley. The four pulley helps us to multiply the effort four times, and it helps us to easily lift our load in.
बालबालिकाको पहिलो पाठशाला घर नै भएकाले अभिभावकले संस्कार र नैतिक शिक्षाको जग घरबाटै बसाल्नु पर्नेमा शिक्षक तथा सरोकारवाला वक्ताहरूले जोड दिनुभएको थियो।
जिल्ला प्याब्सन भक्तपुरको मुख्य उद्देश्य भनेको आफ्नो सदस्य विद्यालयहरूमा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूको व्यक्तित्व विकास, क्षमता अभिवृद्धि तथा अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउनको लागि विभिन्न किसिमका कार्यक्रम, तालिम र प्रतियोगिताहरू सञ्चालन गर्ने हो। त्यसैगरी सदस्य विद्यालयहरूमा कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई उहाँहरूको पेसागत दक्षता अभिवृद्धिको लागि, व्यक्तित्व विकासको लागि आवश्यक अनुसारको तालिम, सेमिनार र गोष्ठीहरू सञ्चालन गर्ने हो। यसै कुरालाई मध्यनजर गरेर जिल्ला प्याब्सन भक्तपुरले विद्यार्थी केन्द्रित, शिक्षक कर्मचारी केन्द्रित विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेको छ।
विशेष अभिभावक दिवसको अवसरमा सम्पूर्ण अभिभावकहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। विद्यालयको कक्षा कोठा निर्माण गर्न सक्छ, ज्ञान प्रदान गर्न सक्छ र मार्गदर्शन गर्न सक्छ, तर अमूल्य अनुशासन र सपना देखाउने आधार भनेको अभिभावकहरूले नै तयार गर्नुहुन्छ। विगत 25 वर्षदेखि देखाउनु भएको विश्वास, सहयोग र निरन्तर साथ हाम्रो सफलताको मेरुदण्ड बनेको छ।
आज हामीले चितवनको ज्यामिरेमा जन्मिएर काठमाडौँमा आई बसेर देश मात्रै नभइकन विदेशमा समेत आफ्नो अभिनयले सबैलाई मन्त्रमुग्ध बनाउन सार्थक, सफल, अद्वितीय अभिनयका धनी, जसलाई हेरेर हामी पनि हुर्कियौँ। मेरो माया लैबरी लैलै फुल झैँ गम्केकी, रात दिन लैबरी लैलै आँखामा बसेकी। यो गीत मलाई अझ पनि याद छ। हामी स्कुले जीवनमा पढ्दै गर्दा उहाँको रगत भन्ने सिनेमा हेरेका थियौँ।
विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन। आदरणीय महानुभावहरू, यहाँहरूलाई विदितै छ कि विद्यालय भनेको सरस्वतीको मन्दिर हो। हरेक व्यक्तिको, हरेक विद्यार्थीको आफ्नो भविष्यको निर्धारण विद्यालय तहदेखि नै हुन्छ।
उक्त कार्यक्रममा शैक्षिक तथा अन्य विधामा उत्कृष्ट स्थान हासिल गर्ने विद्यार्थीहरूलाई मेडल, ट्रफी र प्रमाणपत्रहरूद्वारा सम्मान गरिएको थियो।